अघि हामी आउँदाखेरि चाहिँ त्यो तलको त्यो बाटोबाट आएको हो होइन, टक्क त्यस्तै यो खोलै खोला हेर्दै जानु नि। बाटोको हालत देख्दै हुनुहुन्छ नि, यसरी क्या आफू हिँड्ने बाटो आफैले खनेर हिँड्नुपर्ने अवस्था छ होइन। Welcome back to my new vlog. So आजको भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो गाइज, आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि आज चाहिँ यो चुलाचुली इलाम स्थित मास्ताला भन्ने गाउँतिर चाहिँ हल्का होइन घुमघाम गर्दै आएको थियौँ हामी होइन। अनि गाउँ चाहिँ यो वाला छ होइन, तपाईँहरूलाई सट्टै देखाउँछु ल। यो ठाउँमा न तपाईँको बाटो छ, न बत्ती बिजुली छ, न स्कुल छ, न हस्पिटल छ, केही कुराको सुविधा छैन क्या। यो मास्ताला भन्ने डाँडामा आइसक्यो फाइनली म चाहिँ अहिले। अनि तपाईँहरूलाई म यहाँबाटको देखिने भ्यू होइन, सिन जे भने पनि तपाईँहरूलाई म देखाउँछु है त। सर्वप्रथम चाहिँ होइन यो डाँडा एकदमै अग्लो छ, हेर्नु नि त्यो वाला क्या, चाँजो खोला भनेको जस्ट त्यो वाला हो। अनि यो तलको भनेको नहर हो होइन। यो पानी चाहिँ छतरी गाउँ मोडङ्गे झोडा हुँदै कमल कतासम्म पुगेछ मलाई थाहा भएन होइन, बाह्रकोठे कतासम्म। यस्तो छ हजुरहरू। अघि हामी आउँदाखेरि चाहिँ त्यो तलको त्यो बाटोबाट आएको हो होइन, टक्क त्यस्तै यो खोलै खोला हेर्दै जानु नि। अनि त्यो तल हल्का बस्ती देख्दै गरेकोदेखि चाहिँ जस्ट यतापट्टि दाहिनेपट्टि हाम्रो मेरो कटेज चाहिँ देख्दैन यहाँबाट, तर म आएको चाहिँ त्यतैबाट हो क्या, जस्ट त्यहाँ मुनिबाट। अनि यो मुनि भयो भने यो डाँडामाथि पर्छ क्या मास्ताला भन्ने बस्ती, टक्क त्यो मुनि भयो, टक्क यो माथि डाँडामा। यस्तो छ हजुरहरू होइन भ्यू चाहिँ। अब जस बबालै देखिन्छ, तर यो हेर्नु कस्तो कस्तो यो कुवालो लागे जस्तो यो हुन्छ नि, यो तपाईँको धुवाँ जस्तो यो कुहिरो जस्तो टाइपले चाहिँ अलिकति नजरा बिगारिदिएको मात्रै हो। त्यस्तै छ हजुरहरू। अनि यहाँनिर चाहिँ हुन्छ नि हामीले चाहिँ आएर चाहिँ त्यही हो, राम्रोसँग हामीलाई होइन खानपिन गराउनु भयो, खायौँ पियौँ होइन हामीले, खुसी लाग्यो, मजाको हुनुहुन्छ नि त अङ्कलहरू। अनि यहाँनिर हुँदा हुँदा कोसेली पनि पठाउनु भएको छ होइन, खास गरी मेरो छोरीको लागि। मेरो छोरीले चाहिँ एकदमै केरा मन पराउँछ नि त, अनि केरा पनि पाकेको केराहरू दिनुभएको छ। यो चाहिँ लगेर नानीलाई मैले दिनुपर्ने हुन्छ होइन, दिनहाल्छ फेरि मलाई ठोकिहाल्नुहुन्छ नि गोल। त्यस्तै छ हजुरहरू। ल अब यति भन्दै एकजना हाम्रो मिस्त्री दाइ पछाडि नै छोडिनु भयो होइन, बुढोले पनि भिडियो बनाउँछ नि त, त्यही भएर पछाडि बसेर चाहिँ बुढो चाहिँ छोडियो, केही छैन। अनि अङ्कल र म चाहिँ जाँदैछौँ, अङ्कलले पनि छोडेर गइसक्नु भयो क्या। यो वाला बाटो पनि छैन नि, पुरा पहाडतिरको भाइब्स दिने क्या। उतैबाट पनि घुर्नु सकिन्थ्यो होइन, तर म चाहिँ यतैबाट होइन भिडियो बनाउँदै यतातिरको अब तपाईँहरूलाई होइन हुन्छ नि, अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो ठाउँहरू अब भनौँ देख्नु त भएको हुन्छ, कतै हिँड्नु भएको मजाले अवलोकन गर्नुभएको हुँदैन नि त। कतिपय त अब सहरी क्षेत्रमा बस्ने मान्छेहरूलाई त यस्तो ठाउँहरूको बारेमा थाहा पनि हुँदैन होइन, देखेको पनि हुँदैन नि त। सो त्यही भएर होइन थोरै अलिकति एडभेन्चर टाइपको गरिदिउँ न भनेर चाहिँ भिडियो बनाएको हो मैले। यस्तै छ ल हजुरहरू, बाटो चाहिँ यो वाला चाहिँ। अङ्कल चाहिँ यहाँ माथि जाँदै हुनुहुन्छ होइन, अङ्कल चाहिँ अनि कपाल काट्नलाई भनेर झर्दै हुनुहुन्छ। अलिकति अङ्कललाई पनि ह्यान्डसम देखिनु पर्ने भयो होइन, ह्यान्डसम अङ्कललाई भरे फेरि कपाल काटेपछि न्यू लुक्समा होइन, आन्टीहरू फेरि त्यस्तै छ ल हजुरहरू, जिस्किएको त्यस्तो केही पनि होइन। सखुवाको पत्ताहरू झरेर सबै अब त अब जङ्गल क्या दिनदिनै अङ्कल उराठै लाग्दो हुँदै जान्छ क्या।
अब
यसरी सबै यो पत्ताहरू झरेपछि रुखहरू सब नाङ्गो हुन्छ क्या।
राम्रो हुन्छ।
यो अलिअलि अहिले त छ, अझै यो हावाहुरी चल्नै बाँकी छ नि त।
बाँकी छ नि हौ।
यो झरेपछि उराठै लाग्दो है, बसी नसक्नुहुन्छ तपाईँको घरमा।
हो नि, सक्नुहुन्छ गर्मीले होइन।
हेर्नु नि हजुरहरू, यसरी क्या बिचरा अङ्कलहरूले कति दुःखले यो एक्लैले बोकेको अङ्कल पोल। आम्मामामामा यत्रो होइन हजुरहरू।
ठाउँ ठाउँमा।
अब के भन्नु यार, म केही भन्नै सक्दिनँ क्या। यसरी होइन गरिदिनु त परेको कुरो, अब आफै गर्छौँ नि भन्दा पहल गर्दा पनि अब उहाँहरूले चाहिँ अब खोइ यो नगरिदिनु भएको या के हो, अब त्यस्तै त होला नि होइन।
त्यही हो, पहल
अब ठ्याक्क यहाँ पल्लोपट्टिसम्म सार्किटार भन्ने बस्तीसम्म, ए यहाँ त के पो भन्छ अङ्कल, त्यो सार्किटार होइन, त्यो त हङ्ग्रायो डाँडा, त्यहाँसम्म चाहिँ लाइन छ क्या हजुरहरू।
होङ्रा डाँडा।
त्यहाँसम्म चाहिँ बत्तीहरू सब आइसकेको छ, तर यहाँनिर त्यतिदेखि यतिसम्म ल्याइदिनु सकेको छैन क्या हाम्रो जनप्रतिनिधिहरूले। ल है हजुरहरू, अनि अहिले चाहिँ हामी यहाँनिर फाइनली बाटोमा निस्किसक्यौँ होइन।
यहाँ आएको पनि यही रहेछ।
ए डढेलो लागेर पुरा नि अङ्कल, यो खास गरी नलाउनु चाहिँ पर्ने हो नि।
नलाउनु पर्ने नि।
यो हुनु त यो हरियाली हुन्छ भनेर गरेको होला होइन। अब यस्तो बेला त्यो अरू त त्यस्तै अङ्कल, सानो सानो बोट बिरुवाहरू चाहिँ नि ढुट्टै हुने भयो मरेर क्या, त्यो डढेर अब बिचराहरू त हुर्किनै पाउँदैन, अनि जङ्गल कहाँबाट बढोस् त नि, त्यही माथि दिदी खडानी त्यस्तै होइन।
हरियाली हुन्छ, घाँसहरू पलाउँछ भनेर गरेको। त्यस्तै।
अनि अब यो चराचुरुङ्गीको बच्चाहरू अब यस्तै यस्तै बेला होइन अङ्कल, यिनीहरूले अन्डा पार्ने हो नि।
अब फुल पार्ने समय आयो, बुन लाउने।
तिनीहरूको पनि हरिबिजोग नै,
हरिबिजोग
हरिबिजोगै। अनि बिचराहरू अब मर्छ नि अब डढेर, अब माउ त भाग्ला, बच्चाहरूको त अब त्यो अन्डाको त कालै हुन्छ।
कालै हुन्छ।
त्यस्तै छ हजुरहरू डढेलो गएर। अनि यो देख्दै गरेको जुन चाहिँ यो हामी हिँड्दै गरेको बाटो छ नि हजुरहरू, यो चाहिँ अनि दोभान भन्ने ठाउँदेखि सुपारीपट्टि जाने बाटो हो। यो चाहिँ तपाईँको कुनै पनि जेसिबी डोजरले खनेको बाटो होइन। यतातिरको अब बासिन्दाहरूले उहाँहरूले श्रमदान गरेर चाहिँ होइन गैँती कोदालो गरेर खन्नुभएको, मेहनत गरेर खन्नुभएको बाटो हो। हालत यस्तो छ हजुरहरू, गाउँ पुरा रित्तिसक्यो क्या, नरित्योस् पनि किन होइन, न कुनै सेवा। अघि मैले भने नि जतिपय कुराहरू मान्छेलाई चाहिने आधारभूत आवश्यकताहरू नै परिपूर्ति नभएपछि होइन, एउटा हुन्छ नि, न अब हस्पिटल नजिक छ, न पसल नजिक छ, स्कुल, बाटो बत्तीको त कुरै नगर्नुहोस् हजुर। म यी बाटोको हालत देख्दै हुनुहुन्छ नि, यसरी क्या आफू हिँड्ने बाटो आफैले खनेर हिँड्नुपर्ने अवस्था छ होइन। मान्छेहरूले अनि मान्छेहरू अब किन नसरोस् त बसे होइन त, त्यस्तो छ हजुरहरू होइन। सेवा सुविधा भन्ने कुरो बन्दै छैन।
गाउँ
ठ्याक्कै यतापट्टि भनेको सार्किटार त्यो के अरे हङ्ग्रायो त्यो भन्ने ठाउँसम्म चाहिँ बत्ती आइसकेको छ है हजुरहरू। तर त्यहाँदेखि अब यो सुपारीपट्टि लाने भन्ने कुरा त अब धेरै अगाडिदेखि नै नि अङ्कल, धेरै साल कथै भइसक्यो त्यो, तर अहिलेसम्म अब खोइ त नि अब त्यो
धेरै भयो नि, भइसकिसक्यो। न पानीको सुविधा छ होइन, न बत्तीको सुविधा, न बाटोको सुविधा, गाह्रो छ गाह्रो।
हजुर आशै मात्र देखाउँछ होइन। त्यो सुपारी बटेमा अस्ति आएर त 7 दिनभित्र बत्ती बालिदिन्छौँ भनेको वाला कुरा त रियल कुरा हो नि।
त्यही अरे त्यो चर्चमा क्रिसमस डेमा चाहिँ त्यसो भन्दै थियो अरे।
त्यहाँ क्रिसमसमा त्यो हाम्रो अब मेयर साहबले भनौँ न 7 दिनभित्रमा यो सुपारीबाट झिलिमिली पारिदिन्छौँ,
मेयरले अब भनेर भन्दै थियो अरे। अब 7 वर्षमा पनि बल लाग्छ थियो,
ताली पनि पड्काउनु हुँदैन
तालीले पनि पड्काएर खेर गएको त्यो पड्काउँदै थियो अरे।
त्यो खेर गयो नि अङ्कल त्यो ताली यार। बरु मान्छेलाई, एउटा राम्रो मान्छेलाई, एउटा इमान्दार असल मान्छेलाई होइन उसको तारिफ प्रशंसा गर्दा पड्काउँदा बरु त्यो काम लाग्थ्यो होला।
काम लाग्थ्यो होला समय
रड्डु यो बोलेर मात्रै नबन्ने भयो क्या हजुरहरू, देश गर्नुपर्ने भयो नि त, गराइ छैन भाषण मान्छेले होइन, मुखले त अब तपाईँको ए के अमेरिका नै बनाउँछु के स्विजरल्यान्ड अनेक छ नि, अब त्यतातिर नजाउँ हजुरहरू, राजनीति आउँदैन हामीलाई होइन, सोझा साझा मान्छे हामी भुइँ मान्छे, त्यस्तो राजनीतिको बारेमा हामीलाई थाहा पनि हुँदैन क्या, त्यस्तो छ हजुरहरू।
भाषण।
अनि यो देख्दै गरेको छ तित्तिरी डाँडा, ठ्याक्कै त्यो तित्तिरीको रुख घरै भनेको होला नि। यहाँ त कस्तो क्या अङ्कल, ठ्याक्कै यो मान्छे नै पहिला बस्थ्यो जस्तो क्या, हेर्नु कस्तो चिल्लो मान्छे नै थियो जस्तो नि।
हेर्नु अलिकति यहाँ चाहिँ समस्या घर त थिएन, तर यो खै कुनै कस्तो तरिकाले बस्यो हौ यहाँ चाहिँ।
कि त घर त थिएन होला पहिला, त्यो त ठ्याक्कै कस्तो बसेको क्या। त्यो दाउरा यो कसले हो नि, सुपारी बोटेकै मान्छेहरूको काम होला।
यो सुपारीबाटकै साथीहरूको हजुर यो होइन, यो पोल्नुको लागि आफू
यो बेच्नुलाई त होइन होला नि अङ्कल, बेच्नुलाई नै त होइन होला, यो पोल्नुलाई नि। कस्तो मजाले रेडी गरेर क्या। अनि यो डाँडालाई चाहिँ गडगडे डाँडा भन्छ होइन। अनि यहाँबाट देख्ने भ्यूहरू चाहिँ तपाईँहरूलाई म सट्ट देखाउँछु ल। ढ्यान बस्ती चाहिँ यता मुनि छ होइन हजुरहरू। अनि मेरो घर चाहिँ कहाँ भन्नु छ भने ट्याक्क त्यो सबैभन्दा देख्दैछ नि त्यो पर त्यो कोलाको बोटहरू, त्यसको ट्याक्क पल्लोपट्टि त्यो सिमलको फेद उतापट्टि हो। अनि म चाहिँ जानुपर्ने यस्तै हुन्छ क्या हजुरहरू। अनि त्यो तल अहिले हाम्रो भण्डारी राजमार्गमा नयाँ पुल लागेको छ हजुरहरू, क्यामेरामा त राम्रो देख्दै छैन होला। हाम्रो गाउँठाउँमा भएको विकास एउटा होइन, यस पुल चाहिँ लागेको छ, खुसी लाग्छ। अब बर्खामा पनि अब हामीलाई कुनै रोकावट नहुने भयो। गडगडे भन्नुको कारण चाहिँ यही होला नि अङ्कल, यो टाइपको छ क्या, यस्तो यो गिटी नि, योवाला यसरी यो मान्छे झर भने कुइना पिल्सेर सबै यो खालको गडगडे ढुङ्गाहरू भएर यस्तो खालको। यहाँ मान्छे एकचोटि चिप्लो भने कहाँ सक्यो, कुइना पिल्छ र ढुट्टो। त्यस्तो छ हजुरहरू। भिडियो बनाउने चक्करमा अहिले लडेर मेरै पनि जानु सक्छ। ल है हजुरहरू, फाइनली अनि म चाहिँ घर पनि आइसकेँ होइन। घर आएर पनि हुन्छ नि साह्रै थाक्यो क्या आज हिँडाइले। अनि त्यस्तै भयो हजुरहरू, आउने बित्तिकै तनक्कै परेर म चाहिँ तन्केँ होइन। अनि भर्खर भर्खरै उठेँ म पनि। मास्तला भन्ने ठाउँ चाहिँ तपाईँहरूलाई मैले भिडियोमा देखाएँ पनि हालेँ होइन, तपाईँहरूले देखिनु पनि भयो होला। अनि त्यस्तो छ हजुरहरू होइन। जे होस् धेरै मजाको हुनुहुन्छ क्या अङ्कलहरू होइन, जे होस् मिल्नेसँग मिल्नेलाई चाहिँ ज्यानै दिने खालको हुनुहुन्छ क्या। अनि त्यही हो होइन, उमेरमा अङ्कल भए पनि मलाई चाहिँ साथीहरू जस्तो लाग्छ होइन। हाम्रो गफ गाफहरू मिल्छ, हाम्रो कुरा मिल्छ होइन, हुन्छ नि एउटा नजिकको मान्छे लाग्छ क्या। अनि त्यस्तै छ हजुरहरू होइन। अनि अङ्कलहरूको फेस रिभिल चाहिँ मैले तपाईँहरूलाई गरिनँ, किनकि अब मलाई अप्ठ्यारो लाग्यो क्या, के कस्तो रूपले लिनुहुन्छ होइन। डाइरेक्ट भिडियोमा अब हुन्छ नि क्यामेरा तेर्साएर अब गर्दाखेरि कतिपय अब मान्छेहरू रिसाउने होइन, एउटा अलिक भिडियोमा चाहिँ ननिकाले हुन्थ्यो टाइपकोहरू हुन्छ नि त। अनि जे होस् त्यस्तो किसिमले गर्दा मैले उहाँहरूको फेस रिभिल चाहिँ गरिनँ। अब पर्छ भने नेक्स्ट भिडियोहरूमा अफकोर्स परिहाल्छ नि होइन, उहाँहरूको पर्मिसन लिएर के छ र। अनि त्यस्तै भयो हजुरहरू होइन। अनि आजको दिन त्यस्तै तरिकाले बित्यो मेरो चाहिँ। अनि त्यही हो हजुरहरू होइन। अनि आजको भ्लगलाई चाहिँ मैले यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। मेरो छोरी चाहिँ उतानिर ओए यो त कट्टु बेगर कुदिरहेछ त।
ला यसले अँ गर्यौ छोरो, छोरो अँ गर्यौ, अँ भयो। खोइ कट्टु। छोरी चाहिँ यो हालतमा छ होइन, ऊ हेर्नु नि त कट्टु त्यो वाला छ, मुमाको चप्पल लाएर कुदेको कुदेको छ। नानी आऊ है घर आऊ। अबै गुजी पाउँछ त्यता त, गुजी आउँछ है। मेरो छोरीको होइन हुन्छ नि 3 वर्ष पुगिसक्यो, कपालै आएको छैन क्या अझै पनि। दुईचोटि उसको आमाले तिक्लु हानिदिएको होइन, तर पनि आएन, यस्तै होला, अब बिस्तारै आउँछ होला। र त्यस्तै छ हजुरहरू होइन। यो साल चाहिँ नि आँपहरू पनि धेरै नै टनाटन हेर्नु सक्नुहुन्छ होइन, पुरा फुल चाहिँ। अब यो सबै फल्यो भने त यो बोटले थामी नसक्ने खालको हुन्छ होइन, वाला क्या। त्यो कुखुराहरू नि भाउ खोज्दैछ र त पसौँ कि नपसौँ भनेर, त्यो अझै चर्न पाए त टाइपले नि बज्याहरू तिमीहरूलाई जति चरे पनि हात्तीलाई जिताउँछ अरे क्या खानुमा कुखुराले चाहिँ। त्यस्तो छ हजुरहरू। ल मेरो किचन सानोमा म चाहिँ पसेँ है त। अगाडि बुढी श्रीमतीज्यू, के छ हजुरको दिनभरि के कसो गर्नुभयो, तपाईँ कतिको थाक्नु भएको छ, तपाईँले गरेको कामहरू के कस्तो थियो, प्लिज खुलाउनु होला विस्तृत रूपमा। एनिवे उहाँ चाहिँ भेजिटेरियन हुनुभएको थियो केही समयलाई होइन, सायद त्यसकै परिणाम हुनसक्छ, तर अहिले चाहिँ मासुहरू पनि दार्नुहुन्छ पुरै भएन उहाँको होइन। त्यस्तै छ हजुरहरू। ल
नगर्नु न टाउको दुखेर मान्छे यहाँ के भइरहेछ।
तिम्रो टाउको दुखेर, तिम्रो बाजे मेरो जिउ दुखेर, यहाँ खुट्टा दुखेर तनक्क परेर कि यस्तै छ त नि, उस्तै त छौ नि अनि तिमी मात्रै गलेको छौ। कति न कति न उही मात्रै गले जस्तो।
गलेर होइन नि त, म खोइ के भयो।
वा फर्सी, त्यो फर्सीको चाहिँ दाल बनाएर खाँदा चाहिँ बबाल हुन्छ।
उसिनेर खाने भनेको नभ्याएर।
उसिनेर ठिकै हुन्छ त्यसरी पनि। ल हजुरहरू, अनि आजको भ्लग चाहिँ यतातिर म एन्ड गर्दैछु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो, जो जतिले यहाँसम्म भ्लग हेरेर आउनुभयो होइन, कमेन्ट गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला होइन।
यसले कट्टु कहाँ फाल्यो?
नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।
अगाडिको।
भेट्नेछौँ अर्को भिडियोमा। Thanks for watching, bye bye guys.